जय मसीह। सम्पूर्ण नेपालभरि रहनुभएका प्रभुका जनहरूको लागि आजको दिन अति महत्त्वपूर्ण सन्देश सेयर गर्न गइरहेको छु। यो सन्देश छ रुपियाँ पैसा सम्बन्धमा नेपालमा अलिकति मिसअन्डरस्ट्यान्ड भएको मैले महसुस गरेको छु र यो विषयमा सम्पूर्ण नेपालभरिका परमेश्वरका जनहरूको निम्ति, स्पेसली पास्टर तथा अगुवाहरूको लागि मैले यो वचन सेयर गर्न लागिरहेको छु। र यहाँनिर जुन प्रकारको शिक्षाहरू मण्डलीमा हुनुपर्छ त्यो शिक्षाहरूको सम्बन्धमा सुधार को प्रक्रियालाई मैले अगाडि बढाउन चाहन्छु। र यो सुधारको प्रक्रिया भन्ने कुरामा यस्तो खालको सुधारको कुराहरू हामीले गर्नुपर्छ जुन कुराहरू चाहिँ बाइबलले हामीलाई मनाइ गरेको छ, बाइबलले हामीलाई अनुमति नदिएका कुराहरू हामी त्यो कुराहरूमा हामी सुधार गर्नुपर्छ र बाइबलले अनुमति दिएका र बाइबलमा आधारित भएर हामीले जीवन जिउनु पर्ने हुन्छ। त्यसैको सन्दर्भमा रुपियाँ पैसा सम्बन्धमा नेपालमा मण्डलीहरूले गर्नुपर्ने मुख्य भूमिका छ, त्यो विषयमा आज म कुराकानी गर्न चाहन्छु। र स्पेसली वर्तमान परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि हामीले यहाँनिर के भेट्टाउँछौँ भने नेपालमा कुनै पनि कार्यक्रम गर्नु पर्यो, सेमिनार गर्नु पर्यो, कन्फरेन्स गर्नु पर्यो अथवा कुनै पनि चर्च भवन बनाउनु पर्यो, कुनै पनि सेवाहरू सञ्चालन गर्नु पर्यो भनेदेखि हामी रुपियाँ पैसा हामीलाई अति नै आवश्यक पर्छ, रुपियाँ पैसाको खाँचो पर्छ। र यो अवस्थामा हामी हाम्रो सोचहरूमा चाहिँ के गरिन्छ भने नेपालमा मैले देखेको र भोगेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। नेपालमा रुपियाँ पैसा सम्बन्धमा अलिकति कमजोर मनस्थिति हामीले पाएका छौँ। यो कस्तो भने हामीहरूको सोचमा चाहिँ जसले परमेश्वरको वचनको सेवकाई गर्छ, जसले कन्फरेन्सहरू आयोजना गर्छ, जसले सेवाहरू आयोजना गर्छ, ती मानिसले नै रुपियाँ पैसा लिएर आउनुपर्ने, ती मानिसले नै प्रोग्रामको खर्चहरू ल्याउनु पर्ने, यस्ता अलिकति शर्मलाग्दो कुराहरू हामीले देख्नु परेको छ नेपालमा। अनि मैले कति ठाउँमा कन्फरेन्सहरू अर्गनाइज गर्दाखेरि मैले यस्तो कुराहरू पाएको छु कि ठिक छ कन्फरेन्स तपाईँले गर्नुहुनेछ, अनि रुपियाँ पैसा पनि तपाईँले लिएर आउनुहुन्छ होला नि भन्ने कुरा गर्नुभयो। अनि मलाई अलिकति हास्यास्पद लाग्यो यो कुरामा, किनभने हामीहरूको ह्याबिट चाहिँ पश्चिमी राष्ट्रहरूबाट आएको एउटा संस्कार के छ भने हाम्रो नेपालमा उनीहरूले वचन पनि लिएर आउँथे र रुपियाँ पैसाहरू पनि ल्याएर उनीहरूलाई बाँड्ने अथवा वितरण गर्ने अथवा खानपानको व्यवस्थापन गर्ने सबै कुराहरू चाहिँ उनीहरूले गर्ने। अब वचन पनि उनीहरूले लिएर आउने, अनि त्यसपछि रुपियाँ पैसा पनि उनीहरूले लिएर आउने, अनि हामी चाहिँ गएर वचन पनि सुन्ने अनि पैसा पनि पाउने। अब हाम्रो सोचलाई अलिकति हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो यो एउटा मगन्ते सोच, मगन्ते विचार जस्तो लाग्छ मलाई यो, किनभने हामी रुपियाँ पैसाको लागि भनेर दौडिने होइन, परमेश्वरको वचन र परमेश्वरको अभिषेकको लागि हामी दौडिने हौँ है। सबैभन्दा पहिला हामीले बुझ्नु परेको कुरा। अनि यहाँनिर म तपाईँहरूलाई वचनबाट बताउन चाहन्छु, हामीले यदि कुनै पनि मान्छे आएर तपाईँको मण्डलीमा परमेश्वरको वचन सेयर गर्दैछ, परमेश्वरको वचन तपाईँले नबुझेका कुराहरू, तपाईँ र मैले नजानेका कुराहरू उहाँहरूले सेयर गर्दै हुनुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई के गर्ने त? अब उसैले वचन सेयर गरेछ, उसैले पैसा पनि दिएर जाओस्। अब यो खालको हाम्रो सोचलाई अब हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो सोचहरू अब परमेश्वरको वचनमा स्थापित हुनुपर्छ। हामी वचनमा आधारित भएर हामीले काम गर्नुपर्छ है। सबैभन्दा पहिला म गलातीको पुस्तकमा एउटा वचन यस्तो छ, गलातीको पुस्तक 6 अध्यायको 6 पदले के भन्छ भने, वचनको शिक्षा पाउनेले वचन सिकाउनेसँग हरेक थोक बाँडचुँड गर्नुपर्छ। बाइबलले यहाँ स्पष्टसँग भनेको छ। यो कुरालाई तपाईँ र मैले बुझेनौँ भने हामी सेवा सङ्गति गर्न पनि हामी सक्दैनौँ। किन भन्दा हामीले जुन प्रकारले सेवा सङ्गति गरेका छौँ त्यो अलिकति शर्म लाग्दो कुरा पनि हुन्छ। किनभने बाइबलले भन्छ वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ भन्छ। अनि वचन पनि उसैले लिएर आउँछ अनि रुपियाँ पैसा पनि उसैले लिएर आउँछ। अनि अब यहाँ वचन पुरा भयो त? बाइबलले कहिले पनि त्यो वचन पुरा भएको हामी देख्दैनौँ। बाइबलले भन्छ वचनको शिक्षा पाउने हरेकले, तपाईँ र मैले शिक्षा पाउँदैछौँ भने अब तपाईँ र मैले चाहिँ गर्नुपर्ने के छ भने हामीसँग भएको असल थोकहरू चाहिँ वचन सिकाउनेलाई बाँडचुँड गर्नुपर्छ, वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। हाम्रो देशमा यस्तो खालको एउटा सोच बनाइएको छ, रुपियाँ पैसा कहाँबाट आउँछ, कताबाट आउँछ, प्रोग्रामको खर्च कसले दिन्छ, खालि हाम्रो फोकस चाहिँ केमा गयो भन्दाखेरि पैसामा गयो, पैसामा पैसामा पैसामा। अनि कुनै कार्यक्रम भयो गाडी भाडा हालिदिनु पर्ने, कुनै के अरे कन्फरेन्स भयो अनि खानाको आयोजना गरिदिनु पर्ने। त्यसो भए तपाईँ र म परमेश्वरको जन भनेको अर्थ के रह्यो त? परमेश्वरको जन भनेको अर्थ चाहिँ हामी खालि हाम्रो सोच चाहिँ माग्ने सोच हुन्छ त? हामीसँग हुँदैन, त्यस्तो खालको सोच हुनु हुँदैन। अनि बाइबलले भन्छ तिमीहरू जे रोप्दछौ त्यही कुरा कटनी गर्दछौ। अनि हामीले माग्ने मात्रै सोच बनायौँ भने हामी हाम्रो हेबिटै माग्ने हुन्छौँ। त्यो कारणले गर्दा हामीले के बुझ्नुपर्छ, वचनको शिक्षा पाउने हरेकले चाहिँ जसले जसले वचनको शिक्षा पाउँछौँ हामी त्यो वचनको शिक्षा पाउनेले वचन सिकाउनेसँग चाहिँ हामीहरूको कुरा हामीहरूले असल थोक बाँडचुँड गर्नुपर्छ। असल थोक, त्यो सडेको गलेको थोकहरू होइन, हामीसँग भएको असल थोक चाहिँ वचन सिकाउने, किनभने सर्वोच्च परमेश्वरको वचन उहाँले सिकाउँदै हुनुहुन्छ। अनि कति ठाउँहरूमा मैले भोगेको दुःख चाहिँ, मैले पाएको दुःख चाहिँ अब यस्तो पनि मैले देखेको सुनेको छु, देखेको छु कि मेरो आँखाले म आफैले अनुभव गरेको छु। त्यो कुराहरूमा अब मण्डली अपग्रेड हुनुपर्छ, अब मण्डली परिवर्तन हुनुपर्छ, मण्डलीको सोच, अब पास्टरहरूको सोच परिवर्तन हुनुपर्छ, अगुवाहरूको सोच परिवर्तन हुनुपर्छ। हामीले मण्डली भवन बनाउन कसैको दात सहयोग चाहियो, कसैले मलाई पैसा हालिदिए हुन्थ्यो भन्ने यो खालको सोच होइन। हामीसँग भएको स्रोत र साधन त्यसमा लगाउने, हामी परमेश्वरको राज्यमा भण्डारमा जम्मा गर्ने, हाम्रो सम्पत्ति स्वर्गमा जम्मा गर्ने यो मौका परमेश्वर हामीले दिनुभएको छ। हामी चाहिँ कसैले दिए हुन्थ्यो, सहायता दिए हुन्थ्यो, फल्नाले सहायता दिन्थ्यो, उसले, हामी खालि कसले दिन्छ भन्ने कुरामा हामी प्लान बनाउँछौँ। यो हाम्रो गलत सोच हो नेपालमा। नेपालभरिका पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्मको पास्टरज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यो खालको बेगर मेन्टल भनेको यस्तो यो के भन्छ यसलाई मगन्ते सोच चाहिँ अब हामीले हाम्रो माइन्डबाट हटाउनुपर्छ र हामीलाई परमेश्वरले यो प्रशस्त जीवन दिनको निम्ति येशू संसारमा आउनुभयो अनि हाम्रो सबै पाप र श्रापहरू मेटाउनको लागि येशू आउनुभयो। अनि हाम्रो पाप र श्राप मेटाइएको छ भने अझै पनि हामी मागेर बस्नुपर्छ, अझै पनि हामी कसैमा आशा गर्नुपर्छ, अझै पनि हामी कसैले दिन्छ कि भन्ने बाटो हेर्नुपर्छ। अनि मैले यस्तो ठाउँ पनि म अनुभव गर्छु, म त्यो ठाउँको नाम बताउँदिनँ र व्यक्तिको नाम पनि बताउँदिनँ। मैले त्यहाँ त्यो ठाउँमा प्रोग्रामको लागि मलाई बोलाउनु भयो, म त्यो ठाउँमा गएँ। अनि त्यो ठाउँमा मैले सबै सामानहरू, रासनहरू, प्रोग्रामको लागि खाने खर्चहरू सब मैले किनेर त्यो ठाउँमा दिएँ। अनि त्यसपछि म उहाँको घरमा पुगेपछि उहाँले के गर्नुभएछ भनेदेखि उहाँको घरमा केही नभएको जस्तो देखाउन लाग्नु भएको रहेछ। अनि उहाँको घरमा भएको कुखुराहरू पनि उहाँले अन्तै अर्कै घरमा सारेर अनि उहाँको घरमा भएको ओढ्ने ओछ्याउने पनि माथिल्लो तलामा लुकाएर राखेर अनि त्यहाँनिर चाहिँ केही नभएको जस्तो एकदमै अनि गरिब जस्तो देखाइनको लागि उहाँले त्यो गर्नुभयो, त्यस्तो खालको एउटा व्यवहार गर्नुभयो। अनि पछि एकजना साथीले मलाई कुरा गर्नुभयो, कुखुरा चाहिँ उहाँले गाउँमा राख्नुभएको रहेछ माथिल्लो घरतिर लगेर, अनि त्यसपछि ओढ्ने ओछ्याउने चाहिँ माथिल्लो तलामा लुकाउनु भएको रहेछ। हेर्नु त अब कस्तो खालको सोच होला, कति हामी रुपियाँ पैसा पाउनको लागि कस्तो कस्तोसम्म तल गिर्ने रहेछौँ। त्यो कारणले गर्दाखेरि हाम्रो सोचहरू हामीले त्यस्तो खालको बनाउनु हुँदैन। तपाईँलाई थाहा छ, हामी सबैले बुझेका कुरा, जब तपाईँ हामीले पढ्दै पढ्यौँ भने दोस्रो राजा 4 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखि सुनम्मी स्त्री छ जसले परमेश्वरको जन एलिसालाई आफ्नो घरको बाटो आउने भएको हुनाले उनले चाहिँ आफ्नो श्रीमानसँग के भन्छन् भन्दाखेरि, हेर्नुहोस् त, हाम्रो घरको बाटो भएर एकजना परमेश्वरको जन आउँदै हुनुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ। अब हामीले उहाँको लागि माथिल्लो कोठामा चाहिँ एउटा बस्ने रुम बनाऊँ, त्यहाँ एउटा टेबल बनाइदिउँ, अनि एउटा खाट बनाइदिउँ, एउटा कुर्ची बनाइदिउँ, एउटा बत्ती राखिदिउँ, अनि परमेश्वरको जन आएर आराम गर्नुहुन्छ भनेर त्यो स्त्रीले, सुनमी स्त्रीले भने, उनको श्रीमानले भनिन्। अनि त्यसपछि उनले उनको श्रीमानसँगको सल्लाहमा त्यस ठाउँमा बस्ने ठाउँ पनि बनाइन्, सबै कुरो बनाइन्। अनि परमेश्वर जन आएर त्यस ठाउँमा बस्नुभयो। एलिसा चाहिँ परमेश्वर जन चाहिँ त्यस ठाउँमा आएर बस्नुभयो। अनि त्यहाँ बसिसकेपछि एलिसाले मनमा सोचे, यो स्त्रीले मलाई यति आदर गरिन्, म यिनको लागि के गर्न सक्छु, के गरौँ भनेर तिनले भने। अनि त्यो स्त्रीलाई बोलाऊ, तिमीलाई के खाँचो छ भनेर सोधे। अनि त्यसपछि मलाई केही कुराको खाँचो छैन, मलाई सबै असल छ, मलाई जस्ट हजुरलाई रेस्पेक्ट गर्न, आदर गर्न पाएँ। अनि त्यसपछि त्यो स्त्री फेरि गइन्। अनि एलिसा चाहिँ मनमा सोचेको सोचे बसे, परमेश्वरको जनलाई यति आदर गरी यसको लागि मैले के गर्ने भनेर गेहजीसँग भन्यो। गेहजीले भने, तपाईँलाई थाहा छैन यो स्त्रीको त बच्चा छैन नि भने। ए बोला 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 त्यसलाई बोला। अनि त्यो स्त्री त्यहाँ गेटमा खडा भइन् ढोकामा। अनि तिम्रो अर्को वर्ष चाहिँ तिम्रो छोरा हुन्छ भनेर भन्यो। हेर्नु त, अब त्यहाँनिर एलिसाले घोषणा गरे तिम्रो अर्को वर्ष चाहिँ तिम्रो छोरा हुन्छ भनेर। अनि ती स्त्री भने, होइन हजुर, मलाई यो वृद्ध अवस्थामा शर्ममा नपार्नु भनेर। होइन, मैले घोषणा गरेँ गरेको। अनि त्यसपछि तिनी फर्केर गइन्। अनि नभन्दै परमेश्वरको जनलाई माथिल्लो स्तरमा राखेको कारणले गर्दा तिनको छोरो जन्म्यो। अर्को वर्ष छोरो जन्म्यो, बाँझो कोख खुल्ला भयो। अनि आज तपाईँ र मैले परमेश्वरको वचन सुन्नको लागि परमेश्वरको जनलाई कसरी आदर गर्छौँ, त्यसैले हाम्रो घरमा अनुग्रह आउँछ। अनि यहाँ रुपियाँ पैसाको सम्बन्धमा कुनै पनि कार्यक्रम आयोजना गर्नु पर्यो भने हाम्रो चर्चको सम्पूर्ण मानिसहरू मिलेर आज हाम्रो घरमा परमेश्वरको वचन आउँदैछ, हाम्रो मण्डलीमा परमेश्वरको वचन आउँदैछ, हामी यो वचनलाई स्वागत गर्न हामी सबै तयार भयौँ। हामीले कसैले कुखुरा छ, कसैले भाले छ, कसैले चामलको बोरा छ, कसैले के छ, जे जे छ लिएर आऊ, हामी पकाउँ खाउँ, अनि हामी परमेश्वरको वचन सुनौँ, त्यहाँनिर परमेश्वरको जनलाई हामी आदर गरौँ। यो तरिकाले चर्च मुभ हुनुपर्ने। तर यहाँनिर के छ भने को मान्छे आउँछ त्यसले चाहिँ पैसा पनि लिएर आउँछ, त्यसले खाना पनि खुवाउँछ, टन्न मासु र भात पनि खाने, अनि वचन पनि सुन्ने अनि जाने। अब हामी कति तल झरेको रहेछौँ भन्ने कुरा अब रियलाइज गर्नुपर्छ हामीले। अब हामी रियलाइज गर्नुपर्छ कि नेपालका मण्डलीहरूले हामी यस्तो खालको, मैले यति धनी धनी चर्चहरू पनि भेटाएको छु जसले तपाईँले पैसा चाहिँ रुपियाँ पैसा चाहिँ कसले ल्याइदिन्छ त भनेर भन्यो। अनि उहाँहरूले मलाई यति पनि कुरा गर्नुभयो कि मैले भने दाउदसँग लागेका मानिसहरू, दाउद अदुल्लामको ओडारमा थिए, अनि ऋणमा परेका, कष्टमा परेका, असन्तुष्टि भएका त्यस्ता 400 मानिसहरू चाहिँ दाउदसँग गए। पहिलो शमूएल 22 अध्यायमा तपाईँले त्यहाँनिर पढ्नुभयो भने यो कुराहरू 1 र 2 पदमा तपाईँले पाउनुहुन्छ। त्यस्ता 400 मान्छेहरू दाउदसँग गए। किन दाउदसँग गए भन्दा दाउद त अदुल्लामको ओडारमा थिए, उनी त आफै अदुल्लामको ओडारभित्र बसिरहेका थिए। त्यो 400 ऋणमा परेका, कष्टमा परेका मान्छेले दाउदले हामीलाई पैसा दिन्छ भनेर गएको हो? होइन नि, होइन नि। त्यहाँनिर ती 400 मान्छेले दाउदमा भएको परमेश्वरको अभिषेक, परमेश्वरको अनुग्रहलाई देखेर गए। अनि हामीले पछ्याउनु पर्ने पैसा होइन, हामीले पछ्याउनु पर्ने त्यो अभिषेक हो, त्यो अनुग्रह बोकेको मानिसलाई पछ्याउनु। अनि त्यो मानिसमा भएको अभिषेकलाई तपाईँले पछ्याएर हिँड्नुहुन्छ, त्यो मानिसमा भएको परमेश्वरको वचनलाई तपाईँले पछ्याएर हिँड्नुहुन्छ भनेपछि तपाईँको घरमा अब परमेश्वरले आशिष ल्याउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ। अब हाम्रो सोच र परिवर्तन, सोच र विचारलाई परिवर्तन गर्नुपर्ने छ नेपालमा। प्रिय पास्टरज्यूहरू, अगुवाहरू, म एकदमै आग्रह गर्न चाहन्छु, हाम्रो सोचहरू खालि कसले के ल्याइदिन्छ, कसले के लिएर आउँछ भन्ने खालका त्यस्ता खालका सोच बनायौँ भने सेवकाई नगर्दा हुन्छ, बन्द गरिन्छ। किनभने तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, यहाँनिर दोस्रो कोरिन्थी 8:9 पदमा भन्छ, दोस्रो कोरिन्थी 8:9 पदमा के भन्छ भने, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। हेर्नु त, उहाँको जुन गरिबी छ त्यो गरिबीबाट चाहिँ हामी धनी हुन सकौँ भनेर उहाँ यस संसारमा आउनुभयो। अब तपाईँले भन्नुहुन्छ पैसा नभए कसरी सेवकाई गर्ने त? अब तपाईँको विचारमा कस्तो लाग्छ? पैसा छैन भने तपाईँसँग भएको सानो कुरा पनि बेच्न सक्नुहुन्छ, तपाईँको बाख्रा पनि बेच्न सक्नुहुन्छ, तपाईँको कुखुरा पनि बेच्न सक्नुहुन्छ, तपाईँको जग्गा पनि बेच्न सक्नुहुन्छ। तपाईँ हरेक कुरा तपाईँले परमेश्वर राज्यमा इन्भेस्ट गर्नुहोस्, लगानी गर्नु पैसा परमेश्वरको वचनको खातिर। किनभने कुनै व्यक्ति परमेश्वरको वचन बोकेर तपाईँको घरमा आउँदैछ भने तपाईँले त्यो व्यक्तिलाई आदर गर्नुपर्छ, किनभने त्यो व्यक्तिले परमेश्वरको वचन बोकेर ल्याएको हुन्छ। अब यहाँ नेपालमा हाम्रो एउटा संस्कार बिगारिएको पश्चिमी संस्कारले, पश्चिमी सिद्धान्त के छ भने उनीहरू रुपियाँ पैसा पनि बोकेर आउँछन्, उनीहरूले गरिब देश नेपाल भनेर आउँछन्, अनि त्यसपछि वचन पनि सिकाउँछन्, पैसा पनि दिन्छन्, अनि त्यसपछि उनीहरूको सोच चाहिँ त्यही एउटा कल्चर जस्तै बस्यो नेपालमा। अब सबै मान्छेहरू जसले वचन लिएर आयो त्यसले पैसा दिन्छ भने, अनि कुनै पनि जिल्लामा म गएँ भने, हामी गयौँ भने त्यहाँनिर पैसा बाँड्ने भन्यो भने चाहिँ सबै पास्टरहरू टुङ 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 आउँछन्। जब परमेश्वरको वचन भन्यो भने चाहिँ ए ठिकै छ नि त, त्यस्तो वचन त हामी पढेकै हो नि, सुनेकै हो नि भन्ने गर्नु। अब तपाईँ भन्नु, परमेश्वरको वचनलाई चाहिँ अनादर गरिरहेका छन्, अनि रुपियाँ पैसा भनेपछि सबै काम छोडेर दौडिरहेका छन्। अब तपाईँको विचार केमा छ त? रहन्छ त केमा अल्झिनु भएको छ? पैसामा रहन्छ त? पैसामा रहेछ नि, होइन? तपाईँ र हाम्रो विचार पैसामा होइन, परमेश्वरको वचनमा हो, परमेश्वरको अभिषेकमा हो। कुनै व्यक्ति आएर परमेश्वरको वचन घोषणा गर्दै छ भने तपाईँले त्यो वचनको लागि तपाईँ दौडिनुपर्छ, दौडिनुपर्छ, तपाईँ कुद्नुपर्छ। त्यो वचन नसुनी छोडिदिनु, यो वचन चाहिँ हाम्रो लागि आवश्यक छ, यो वचन चाहिँ हाम्रो लागि आवश्यक छ, अति नै आवश्यक छ। यो वचनको लागि म तिर्खाएको छु, हे मेरो प्राण परमप्रभुको वचनको निम्ति तिर्खाउँदछ भनेर त्यसरी तपाईँ तिर्खाउनु पर्ने हुन्छ। तर अब हामी चाहिँ यहाँनिर के हेर्दैछौँ, हामीले बुझ्दैछौँ कि हामी चाहिँ वचनको लागि होइन, हामी चाहिँ पैसाको लागि तिर्खाएर हिँड्दैछौँ। पैसाको लागि मैले यतिसम्म सुन्नु पर्यो कि एकजना मानिसले त भन्यो, ठिक छ, तपाईँले परमेश्वरको वचन सेयर गर्नुहुँदो रहेछ है, परमेश्वरको वचन सेयर गर्नुहुँदो रहेछ, मैले के गर्नुपर्छ भन्नुभयो। अनि मैले भने तपाईँले वचनमा अगाडि बढ्नु, तपाईँले त्यो अभिषेक र वचनलाई पछ्याउनु पर्यो। अनि दाउदका मानिसहरूले दाउदलाई यसरी पछ्यायो भन्दाखेरि उहाँले के भन्नुभयो भने उहाँले बाइबलमा लेखेको छ, तपाईँले त मलाई पुरानो करार भन्नुभयो, नयाँ करारले भन्दछ दायाँ गर्ने गोरुको मुखमा महलो नलगाऊ भन्नुभयो। अब तपाईँले म स्पष्ट बताउँछु, तपाईँ आफैले त्यो दायाँ गर्दाखेरि त्यो गोरुले बाहिरबाट ल्याएको पराल खाँदैन, त्यही खलाको पराल खान्छ। याद गर्नु, त्यही खलाको पराल खान्छ, त्यही खलामा आफूले टेकेको पराल खान्छ, बाहिरबाट ल्याएको पराल खाँदैन। अनि कुनै पनि व्यक्तिले सेवकाई गर्नुपर्छ भने त्यो मण्डलीभित्रबाट नै खाने हो, त्यो मण्डलीभित्रबाट नै तपाईँ समृद्धिमा आउने हो, त्यो मण्डली नै परमेश्वरको वचनमा स्थापित हुने हो। त्यो वचनमा जब मण्डली वचनमा स्थापित हुन्छ त्यही कुरा खानेकुराहरू उपलब्ध हुन्छन्। यो कुरा हामीले ध्यान दिएर सुन्नुपर्ने हुन्छ है। अनि यो कुराले गर्दा हामीहरूको मण्डलीमा धेरै कुराहरू अलमल्लमा परेका छौँ। हामी धेरै कुराहरू मण्डलीमा अलमल्लमा परेका छौँ। जस्तो अब तपाईँ सबैजनालाई थाहा छ, इजरायलीहरूलाई मिश्र देशबाट निस्केर आउँदाखेरि परमेश्वरले मोसालाई पठाउनु भयो। अनि ती 6 लाख मान्छेहरूले मोसाको कुरा सुन्नु पर्थ्यो। सम्पूर्ण मानिसहरूले मोसाको कुरा सुन्नु पर्थ्यो, किनभने मोसाले परमेश्वरको वचन लिएर गएका थिए, परमेश्वरको सन्देश लिएर गएका थिए, परमेश्वरको खुसीको खबर लिएर गएका थिए। अब तिमीहरू चाहिँ फारोको हातबाट छुटकारा दिएर दुध र मह बग्ने देशमा जाँदैछौ भनेर, जानुपर्नेछ भनेर मोसाले भन्दै थियो। अनि मानिसहरूले त्यहाँनिर ए त्यसो भए हामी चाहिँ दुध र मह देखाउन जानको लागि हामीले चाहिँ परमेश्वर हामीलाई के दिनुहुन्छ त, रुपियाँ पैसा दिनुभएको छ भनेर भनेनन्। मोसाले कति पनि पैसा बोकेर गएको थिएनन्। मोसाले त परमेश्वरको वचन लिएर गएका थिए। सम्पूर्ण मानिसहरूले वचन सुनेका थिए। अनि वचन अनुसार उनीहरू निस्केर फारोको हातबाट निस्केर आए। अनि उनीहरू जब परमेश्वरको वचन सुनेर फारोको हातबाट निस्केर आए, अनि फारोको हृदय पनि परमेश्वर पगालिदिनु भयो, मिश्रीहरूको हृदय पगाल्नु भयो। उनीहरूको हातमा सुन चाँदी भेडा बाख्रा गाई बस्तु यति सम्पन्न र समृद्धि भएर निस्केर आए त्यहाँबाट। अब हामीलाई सुन्नुपर्ने परमेश्वरको वचन हो। जब तपाईँ वचन सुन्नुहुन्छ र वचनमा अनुसार निस्केर अगाडि बढ्नुहुन्छ, परमेश्वरको आत्माले तपाईँ र मेरो जीवनमा सबै कुराहरूमा आशिष ल्याउनुहुन्छ। हामी जस्ट वचन सुन्नु। येशूले भन्नुभयो, सबैभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि तिमीहरूलाई सबै थोक थपिनेछ। आज त हामीले यहाँ नेपालमा देख्छौँ, सबैभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता होइन, पहिला चाहिँ पैसा पैसा पैसा। कुनै पनि ठाउँ गयो भने कार्यक्रम गर्नु भन्यो भने हजुर अनि खानापिनाको व्यवस्था चाहिँ कहाँबाट हुन्छ त, पैसा चाहिँ पठाउनु कसले दिनुहुन्छ त? ए बाबा, आज मेरो घरमा परमेश्वरको वचन, मैले सञ्चालन गरेको, मैले लिडिङ गरेको मण्डलीमा आज परमेश्वरको वचन आउँदैछ, अब हामी वचनको लागि हामी सबै उत्साहित हौँ भनेर हामी यसरी तयार हुँदैनौँ। अनि त्यो कारणले गर्दा वचनले काम गर्न पाउँदैन। अब म तपाईँलाई बताउँ, मेरो बारीमा मैले गहुँ छर्छु भने, मैले गहुँ छर्नुपर्छ भने मैले बिउ म आफै खोज्छु, म आफै बारी खन्छु, म आफै जोत्छु, अनि म आफै बारीमा फल फलाउनुको लागि बिउ पनि म आफै हाल्छु, अनि मेरो बारीमा फल फल्छ अनि म खान्छु। तर यहाँनिर के छ भने अब जस्तो परमेश्वरको वचन हाम्रो मण्डलीमा आउँदैछ भनेदेखि पैसा पनि उसले लगानी गर्छ, वचन पनि उसले लगानी गर्छ, अनि आशिष त उसले पो पाउनु भयो त। हामी त के भयो, आशिष पाउन सकेनौँ, किनभने पैसा पनि उसले नै लगानी गर्यो, वचन पनि उसले सेयर गर्यो। वचन सेयर गरेको कारणले उसले आशिष पनि पायो, अनि पैसा पनि त्यहीँ लगानी गर्यो, अनि आशिष उसले पायो, अनि उसले छर्यो, उसले पायो। अनि हामी के गर्यौँ, न त छर्यौँ, बस खाइदिउँ मात्रै, खाइदिउँ मात्रै, वचन पनि खायौँ, अनि के अरे पैसा खानेकुरा पनि खायौँ, अनि भरे हामीलाई केही पनि लाभ भएन। वचन एउटा कानबाट किन अर्को कानबाट गयो, खाना जो पेटबाट खायौँ दिशा भएर गयो, तर हामीमा आशिष आएन। अब आशिष आउनको लागि सबैभन्दा पहिला हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने ध्यान दिनु, हामीले पैसाको पछाडि भाग्ने होइन। पहिला येशूले भन्नुभयो सबैभन्दा पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि तिमीलाई सबै थोक थपिन्छ, पैसा थपिनेछ, आशिष थपिनेछ, सबै कुरो थपिनेछ। अनि हामीले ए ल म तपाईँ र म सबैजनालाई सोध्न चाहन्छु, कहाँनिर येशूले भन्नुभएको छ सबैभन्दा पहिला तिमीहरू चाहिँ पहिला पैसाको चाहिँ खोजी गर भन्नुभयो? ल भन्नु त, सबैभन्दा पहिला पैसा चाहिँ खोजी गर, त्यसपछि देखा जाएगा, त्यसपछि वचन, त्यसपछि सङ्गति, त्यसपछि परमेश्वर खोजी गर भनेको। ध्यान दिनुहोस्, पहिला वचनले भनिन्छ, वचन सिकाउनेसँग हरेक असल थोक चाहिँ बाँडचुँड गर भन्छ है। अनि यो तपाईँले यो वचनलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ कुनै पनि मान्छे तपाईँको मण्डलीमा तपाईँसँग आउनु लाग्यो भनेदेखि तपाईँले यो मान्छेले मलाई कति सहयोग गर्छ होला, कति दिन्छ होला, त्यो खालको मेन्टल हामीले हटाउनुपर्छ। ओ परमेश्वरको वचन आज शक्तिशाली वचन आएको छ, यो वचन चाहिँ म अगाडि बढ्छु भनेपछि स्वर्गबाट परमेश्वर हेर्नुहुन्छ र तपाईँको घरमा, तपाईँको मण्डलीमा आशिष ल्याउन सुरु गर्नुहुन्छ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। एलिसाले एलियालाई पछ्यायो, पैसाको लागि हो, यस्तो गरी पछ्यायो, हाबिल महलादेखि पछ्याएको पछ्याए, गिलगालदेखि पछ्याएको पछ्याए, अनि त्यसपछि बेथेलदेखि पछ्याएको पछ्याए, एरियोदेखि पछ्याएको पछ्याए, यर्दन पहाडी तरेर पहाडीपट्टि पुग्दासम्म एलिसाले एलियालाई पछ्याएको पछ्याइ गरे। किन भन्दा त्यो अभिषेकको लागि, त्यो एलियाको दोब्बर आत्माको अभिषेकको लागि पछ्याएको थियो। एलिसाले कहिले पनि एलियाले मलाई कति पैसा दिन्छ भनेर पछ्याएको होइन। म एलियाको पछाडि लागेँ भने मैले कति पैसा पाउँछु भनेर। आज पास्टरहरूले, अगुवाहरूले हामीले यो किन बुझ्दैनौँ? कुन मान्छे आयो, ठुलो प्रोग्राम राख्यो, के मलाई कति पैसा पाइन्छ, कति पाइन्छ, यस्तोसम्म हामी घटिया सोच हामी बनाउनु हुँदैन। हामी कति पैसा पाइन्छ होइन, कति वचन सिक्न पाइन्छ, कति राज्यको संस्कार सिक्न पाइन्छ, कति चाहिँ परमेश्वरको महिमाका कुराहरू सिक्न पाइन्छ, यो कुराहरू चाहिँ हामीले सिक्ने हो, यो कुराहरूको पछाडि भाग्ने हो, यो कुराहरूको ध्यान दिने हो। अनि अहिले लडाइँ रहेछ बाइबलले, त्यही भएर बाइबल भन्छ सबैभन्दा खराबीको जड चाहिँ रुपियाँ पैसा नै हो भन्छ। अनि आज ठुल्ठुलो क्रिस्चियनहरूको बिचमा, ठुल्ठुलो मानिसहरूको बिचमा, ठुल्ठुलो सङ्घ संस्थाको बिचमा, सम्प्रदायहरूको बिचमा, क्रिस्चियनहरूको बिचमा विवाद चाहिँ एउटै कारणले भएको छ, पैसा। अब यो पैसा भन्ने कुरा चाहिँ तपाईँको दिमागबाट हटाएर परमेश्वरको वचन र परमेश्वरको राज्य, परमेश्वरको योजनामा तपाईँ अगाडि बढ्नुहोस्।
वचन अनुसार अगाडि बढ्नु। पैसालाई तपाईँको सेवक बनाउने काम परमेश्वरको हो। पैसा चाहिँ तपाईँको सेवक हो। पैसाले तपाईँको सेवा गर्नुपर्छ। पैसाले आएर तपाईँको आवश्यकता पूर्ति गर्नुपर्छ। पैसाले आएर, तर तपाईँ पैसाको पछाडि भाग्ने होइन, पैसा तपाईँको पछाडि भाग्ने हो। रुपियाँ पैसा तपाईँको पछाडि भाग्ने हो। म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु। यहोशापात राजाले दोस्रो इतिहास 17 अध्याय तपाईँले पढ्नु भएको होला। यहोशापात राजाले जब उनी राजा भए, सबैभन्दा पहिला उनले आफ्नो सहरहरूलाई किल्ला बनाए, सुरक्षा चौकीहरू खडा गरे। भनेको मतलब आजको कन्ट्याक्टमा भन्नुपर्दा एउटा पास्टरले मण्डलीलाई चाहिँ एउटा सुरक्षाको प्रोटेक्सन कसरी मण्डलीलाई सुरक्षा दिने भन्ने कुरामा ध्यान दिनुपर्छ। दोस्रो कुरा चाहिँ यहोशापात राजाले यहुदाको सबै सहरहरूमा चाहिँ व्यवस्थाको शिक्षाहरू सिकाउन मान्छेहरू पठाउन थाले, अधिकारीहरू पठाउन थाले है। अनि सहर सहरमा अधिकारीहरू पठाए, लेबीहरूलाई वचन सिकाउन पठाए, पुजारीहरूलाई वचन सिकाउन पठाए। जब यहुदाको हरेक प्रान्तमा व्यवस्थाको शिक्षाहरू सिकाइन थाल्यो, त्यहाँनिर अचम्मको कामहरू भयो कि कुनै पनि शत्रुले यहोशापात राजालाई आक्रमण गर्न सकेन, आक्रमण गर्ने हिम्मत पनि गरेन। अनि त्यसपछि अरबीहरूले 700 भेडा बाख्रा, प्यालेस्टिनीहरूले उपहारहरू, अनि त्यसपछि अरू जातिहरूले विभिन्न सबै जातिको सम्पत्तिहरू यहोशापात राजाको राज्यमा आयो। अनि उनी यति शक्तिशाली राजा भयो कि उनको देशमा यति सम्पत्ति भयो। तपाईँले पढे हेर्नु, दोस्रो इतिहास 17 अध्यायको 1 देखि 19 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ सबै कुरा पाउँछ। अनि सबैभन्दा पहिला तपाईँको टार्गेट चाहिँ रुपियाँ पैसा होइन। I'm sorry about that. तपाईँको मुख्य टार्गेट भनेको चाहिँ परमेश्वरको वचनमा हो। वचन फोकस, वचनमा फोकस दिनु। जब तपाईँले वचनमा फोकस दिनुहुन्छ, अब सुरु भयो तपाईँको मण्डली, अब सुरु भयो आशिषका ढोकाहरू, अब सुरु भयो परमेश्वरको राज्यका कामहरू। अनि आज कुनै पनि कन्फरेन्समा, प्रोग्राममा मानिसहरूले खालि पैसाको फोकस गरेको देखेर मलाई एकदमै हर्ट भएको छ। परमेश्वरको आत्मा मभित्र एकदमै दुखित भएको छु, म पनि दुखित भएको छु, परमेश्वर पनि एकदमै दुखित भएका छौँ। मानिसहरूले फोकस गरेको चाहिँ राज्यलाई हो। तपाईँ हामी सबैले पढेका कुराहरू हितोपदेश 6 अध्यायतिर हुनुपर्छ। हामीले त्यहाँ पढ्यौँ भने एउटा वेश्या चाहिँ गल्लीमा निस्किन्छ अनि सिधा सादा मान्छेहरूलाई चाहिँ त्यो फसाउन खोज्छ, घरको कुनामा बस्छ। अनि त्यसले भनेको एउटा कुरा चाहिँ के छ भने, मेरो श्रीमान चाहिँ टाढा देश जानुभएको छ, उहाँले पैसाको थैली लानुभएको छ भनेर भन्छ। अब त्यो चाहिँ के भनेको भन्दाखेरि, मसँग पैसा छैन, तपाईँ आइदिनु, मेरो चर्च तपाईँको हो, मेरो बेड तन्नाहरू पनि तपाईँ सुत्नुहोस् यहाँनिर, अनि यो मेरो चर्चको नाम तपाईँले जे मन लाग्छ त्यही राख्नु, अनि तपाईँ र म आनन्द गरौँ, सँगै सेवकाई गरौँ भनेको। त्यो भनेको म चाहिँ बिक्रीमा छु, मेरो ख्रिस्टसँग मेरो सम्बन्ध छैन, ख्रिस्टले मेरो सबै आशिषहरू मबाट लानुभएको छ, मेरो कुनै सम्बन्ध छैन, त्यस कारणले तपाईँ आएर मलाई सहायता गरिदिनु भनेको म बिक्रीमा छु भनेको, बिक्रीमा म बेस्या हो, म बिक्रीमा छु भनेको। अनि जति पनि मण्डलीले पैसाको आशा गरेर कुनै मान्छेलाई पैसाको आशा गरेर आउनुहोस्, मलाई सहायता गर्नुहोस्, हामी सँगै मिलेर सेवकाई गरौँ भनेको म बेस्या हो, मसँग सुतौँ भनेको हो। त्यो कारणले गर्दा तपाईँ वेश्याको रूपमा प्रचलित हुन चाहनुहुन्छ या तपाईँ ख्रिस्टसँग तपाईँको सम्बन्ध हुन्छ र ख्रिस्टको आशिषले तपाईँको मण्डलीमा सम्पन्न भएको हुनुहुन्छ। तपाईँले यो कुरामा ध्यान दिनु। अनि आज नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्मको सम्पूर्ण मण्डलीको पास्टरहरूलाई म हात जोडेर अनुरोध गर्छु, तपाईँको आवश्यकता भनेको रुपियाँ पैसा होइन, परमेश्वरको वचन हो। अनि वचनको लागि तपाईँको घरमा भएका स्रोत र साधनहरू खर्च गर्नु, विश्वासीहरू सबैलाई त्यो प्रिपेरेसन गर्नु, तयारी गर्नु कि अब हामी वचनमा अगाडि बढौँ भनेर। त्यो कारणले आजबाट तपाईँले यो कुरामा ध्यान दिनु कि सम्पूर्ण देशभरिको मण्डलीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको आवश्यकता भनेको परमेश्वरको वचन हो। यो वचनमा तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई सबै कुरामा परमेश्वरले आशिष दिनुहुनेछ। धन्यवाद। जय मसीह।